लकडाउन सुरु भएदेखि बन्द रहेका शेयर बजार सोमबारबाट सुचारु। पहिलो दिन दोहोरो अङ्कको गिरावट, कारोबार विद्युतीय माध्यमबाट गर्न नेप्सेको आग्रह। स्थानीय तह र प्रहरीको सिफारिसमा काठमाडौं उपत्यकामा घर भएका व्यक्तिले प्रवेश गर्न पाउने सरकारको निर्णय, होम क्वारेन्टाइन भने अनिवार्य। र नेपालमा कोरोना संक्रमितको संख्या 13 हजार नाघ्यो। भिडभाड बढेकोप्रति स्वास्थ्य मन्त्रालयको चिन्ता, भौतिक दूरी कायम गर्न पुनः अपील।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको कारण लकडाउन सुरु भएदेखि बन्द रहेको धितोपत्रको दोस्रो बजार सोमबारबाट खुलेको छ। कोरोनाको जोखिम सामान्य नहुँदासम्म नियमित कारोबार समय भने 4 घण्टा मात्र हुने गरी कारोबार खुल्ने भएको हो। लकडाउन खुकुलो भइसक्दा पनि बन्द रहेपछि अर्थमन्त्रीलाई समेत जोडेर आलोचना हुन थालेपछि बजार खोल्ने विषयमा अध्ययन नै गरेर निर्णय गरेको हो। अध्ययन समितिले घरबाट पनि लगानीकर्ताले सेयर खरिद र बिक्री गर्न सक्ने अवस्था भएकाले कारोबार गर्न सकिने सुझाव सहितको प्रतिवेदन दिएपछि सोमबारदेखि बजार खुलेको हो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले विगतको ढाँचा अनुसार नै दैनिक 4 घण्टा सेयर कारोबार सुरु भएको जानकारी दिनुभयो। यसअघि धितोपत्र बजारमा लगानीकर्ताले कारोबार समय बढाउनु पर्ने माग राखेपछि 1 घण्टा समय थप गरेर दैनिक 5 घण्टा कारोबार गर्ने व्यवस्था गरेका थिए। तर कोरोनाका कारण कारोबार समयमा परिवर्तन गरी 4 घण्टा अर्थात् 11 बजेदेखि 3 बजेसम्म मात्र हुने नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले बताउनुभयो। यो निर्णयसँगै नेप्से सूचक तथा कम्पनीको सेयर मूल्यमा हुने उतार चढाव लाग्ने सर्किट ब्रेकरको सन्दर्भमा विगतकै अभ्यास कायम रहेको पनि उहाँले बताउनुभयो।
बिचमा दुईटा परिस्थिति, दुईटा अवस्थामा बजार अलिकति परिवर्तन भएको थियो। बजारको समय हैन, अब जस्तो कम्पनीका मूल्य सीमादेखि सर्किट ब्रेकरका कुराहरू थिए। बिचमा हामीले 11 बजेदेखि 3 बजेको जुन कारोबार समय थियो त्यसमा 1 घन्टा थपेर 4 बजेसम्म गर्ने 1 घन्टा परीक्षणको रूपमा कारोबार समय अवधि थपेका थियौँ। त्यो थपेको 1 घन्टा अहिले कायम नहुने गरी त्यो थप्नुभन्दा अगाडि जुन थियो नि व्यवस्था हाम्रो 11 बजेदेखि 3 बजेसम्म बजार सुचारू रहने, त्यही अन्तर्गत हामीले कारोबारको समय निर्धारण गऱ्यौँ। र त्यसपछि जुन बिचमा यो कोरोनाको महामारी आइसकेपछि कम्पनीका मूल्य सीमाका कुराहरू छन्, सर्किट ब्रेकरका कुराहरू छन् हैन, यी दुईटा चिजलाई चाहिँ हामीले परिवर्तन पुरानो जे थियो त्यही अनुसार कम्पनीको जुन सर्किट ब्रेकर लाग्ने चिजहरू, कम्पनीका मूल्य सीमाहरू पहिले जे थियो, जस्तो भनौँ न बिओडीमा तपाईँको 5% तलमाथि हुने, एकपटकमा रियल टाइममा 2%ले परिवर्तन हुने र दिनभरिमा 10% सम्मको घटी वा बढी हुने प्रावधान त्यो जे थियो त्यही अनुसार ल्यायौँ। र अनि सर्किट ब्रेकर पनि 4, 5, 6% जुन थियो पहिलेको अवस्था त्यही अनुसार सामान्य अवस्थाको जस्तो गरेर बजार सुचारू गरेका छौँ। खालि हामीले अहिले के अरे नथपेको भनेको जुन 1 घन्टा परीक्षणको रूपमा थपेको कारोबार समय थियो त्यसलाई हटाएका छौँ। बाँकीहरू सामान्य अवस्थाको बजार अनुसार नै सञ्चालन गर्ने गरी हामीले निर्णय गरेका छौँ।
धितोपत्र बोर्डले कोरोना भाइरसका कारण लकडाउन गरिएको अवस्थामा गत चैत 11 गतेदेखि बजार बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि कारोबार संयन्त्रमा परिवर्तन गरेर वैशाखमा 2 दिन बजार खुलेको थियो। लकडाउनका बीचमा खुलेको बजार उच्च अङ्कले घट्नुका साथै लगानीकर्ताको चर्को विरोधपछि पुनः बजार बन्द भएको थियो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले विद्युतीय माध्यमको प्रयोग गर्न प्रोत्साहित गर्दै बजार सुचारू भएको बताउनुभयो।
उहाँले शेयर कारोबार गर्दा ब्रोकरकोमा जान नपर्ने अवस्था यसअघि नै व्यवस्थित गरिसकेको भन्दै कारोबार भएको रकम लगानीकर्ताको सम्बन्धित बैंक खातामा भुक्तानी गर्ने व्यवस्था समेत थप गरिएको बताउनुभयो। यस्तै उहाँले शेयर खरिदका लागि ब्रोकरकोमा जम्मा गर्नुपर्ने 25% रकमको ब्याज गुमाएको भन्ने लगानीकर्ताको गुनासो समेत सम्बोधन भएको बताउनुभयो। उहाँले सोमबार बसेको नेप्सेको सञ्चालक समितिको बैठकले शेयर खरिदका लागि डिपोजिट रकमको ब्याज ब्रोकरले उपलब्ध गराउने व्यवस्था गरेको बताउनुभयो।
यो बजार बन्द हुनुको कारण प्रविधि मैत्री नभएर भनेर धेरै जस्तो बजारमा हल्ला भयो हेर्नुहोस्। त्यो कुरो म पत्यार मान्न म विश्वास गर्नु तयार छैन, म मान्न तयार छैन। हाम्रो प्रविधि हिजो पनि यही थियो, आज पनि यही छ, भोलि पनि त्यही हो। एउटा समस्या कहाँनिर हो भने पछि हामी धितोपत्र बोर्डहरूसँग बसेर, हामी सरोकारवालाहरूसँग बसेर धेरै छलफल पनि गऱ्यौँ। बैङ्क इन्टिग्रेसनको समस्या हो। जहाँ पनि बैङ्क इन्टिग्रेसन भएन, अनलाइन भएन भन्नुको अर्थ त्यही हो। र बैङ्क इन्टिग्रेसन पनि नेपाल क्लियरिङ हाउस र क्लियरिङ बैङ्क मार्फत पहिले पनि थियो, उहाँहरूले कनेक्ट आइपिएसमा जान सक्नुहुन्छ भनेर हामीले पहिले भनेको थियौँ र केही लगानीकर्ता गइसकेको अवस्था पनि थियो। र त्यसपछि अहिले चाहिँ के भनेको छ भने अन्य राष्ट्र ब्याङ्कबाट स्वीकृति पाएका यो भुक्तानीका विभिन्न जस्तो के अरे माध्यमहरू छन्, जस्तो ई सेवाबाट पनि गर्न सकिन्छ होइन, खल्तीबाट पनि गर्न सकिन्छ भनेर यसलाई पनि हामीले खुला गरिदियौँ। त्यो कारणले लगानीकर्ताले अहिले ब्रोकरकैमै आएर सेयर किनबेच गर्न नपर्ने परिस्थिति छ। उहाँहरूले घरमै बसेर पनि आफूले कारोबार गर्न सक्नुहुन्छ। त्यसका लागि के हो भने उहाँहरू कनेक्ट आइपिएस मार्फत आउनुपर्छ अथवा क्लियरिङ ब्याङ्कमा खाता खोल्नु पर्यो, मेरो सेयर लिनु पर्यो होइन, त्यति भएपछि पुग्छ। अनि ब्रोकरलाई हामीले के भनेको छौँ भने ब्रोकर साथीभाइहरूलाई लगानीकर्ताले सेयर बेचेको छ भने उहाँहरूले जुन ब्याङ्क अकाउन्ट दिनुभएको छ त्यही ब्याङ्क अकाउन्टमा तपाईँहरूले उहाँको पैसा पठाइदिनुहोस् भनेर हामीले गरेका छौँ निर्णय। धितोपत्र बोर्ड हामीहरू बसेर छलफल भएका छौँ र ब्रोकर साथीहरू त्यसमा राजी हुनुहुन्छ। र त्यो सँगसँगै उहाँहरूको एउटा क्वेसन के थियो भने जुन यो 25% ब्रोकर कहाँ हामीले डिपोजिट राख्नुपर्ने, त्यो 25% डिपोजिट राखिसकेपछि हामीले पैसा फ्रीमा राख्नुपर्ने, हामीले त्यो ब्याज गुमायौँ भन्ने किसिमका पनि गुनासा थिए, त्यसको पनि सम्बोधन भइसकेको छ अहिले। हेर्नुहोस्, उहाँहरूले 25% के अरे ब्रोकरकोमा राख्नु भएको छ, सेयर किन्नु भएको छैन भने त्यसको लागतको मूल्य ब्रोकर साथीहरूले उहाँलाई दिनुहुन्छ। र त्यसै गरी ब्रोकर साथीभाइहरूले समयमै पैसा पाउनु भएन लगानीकर्ताबाट भने उहाँहरूले पनि त्यसको लागत लिन सक्ने प्रावधान हिजो मात्रै धितोपत्र बोर्डबाट आएर हामीले त्यसलाई चाहिँ नेपाल यो स्टक नेप्सेको सञ्चालक समितिले पनि पास गरेर हिजो मात्रै पनि हामीले त्यसलाई ब्रोकर साथीहरूलाई दिइसकेको अवस्था हो।
अर्को व्यवस्था नहुन्जेल स्टक ब्रोकरहरूले लगानीकर्ताका लागि स्क्रिन रुम सञ्चालन गर्न नपाउने व्यवस्था समेत भएको छ। यता लकडाउनपछि खुलेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 12.87 अङ्कले घटेर 1188.70 अङ्कमा रोकिएको छ। सोमबार बजारमा 147 कम्पनीका 14,44,000 किता सेयर 48 करोड 53 लाख रुपैयाँको सेयर कारोबार भएको छ। बजार खुलेको सुरुको एक घण्टा सूचक उच्च दरले झरेको थियो। 48 अङ्क अर्थात् 4%ले घटेपछि 20 मिनेट सर्किट ब्रेकर लगाउनु परेको थियो। त्यसपछि खुलेको बजार 50 अङ्कसम्म घटेको थियो। लगानीकर्ता सम्हालिन थालेपछि बजारको घट्ने अन्तर झर्दै गएको थियो। सरकारले काठमाडौं उपत्यकामा घर भएका व्यक्तिलाई प्रवेश गर्न अनुमति दिने भएको छ। सोमबार सिंहदरबारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको बैठकले काठमाडौं उपत्यकामा घर भएका व्यक्तिलाई होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धतासहित उपत्यका भित्रिन दिने निर्णय गरेको हो। कोरोनाभाइरस रोकथामका लागि भन्दै हाल काठमाडौं उपत्यका प्रवेश गर्ने मुख्य नाकामा कडाई गरिएको छ। स्थानीय सरकारको सिफारिसका साथै आरडीटी परीक्षणको रिपोर्ट देखाउँदा समेत प्रहरीले फर्काइदिने गरेको छ। तर सोमबारको बैठकले हवाई वा स्थल मार्गबाट काठमाडौं उपत्यकाभित्र आउन चाहने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइनमा बस्न दिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। उहाँले सम्बन्धित स्थानीय तह र प्रहरी प्रशासनको सिफारिसको आधारमा क्वारेन्टाइनमा बस्न दिने अनुमति दिएको जानकारी दिनुभयो। सो सम्बन्धी मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार गरे अनुसारकै हुने पनि उहाँले बताउनुभयो।
हवाई मार्गबाट र वा स्थल मार्गबाट उपत्यकाभित्र आउने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइन बस्न चाहेमा स्थानीय तहको वडाको र प्रहरीको सिफारिस भएमा होम क्वारेन्टाइन बस्न दिने गरी व्यवस्था अनुमति दिन सक्ने व्यवस्था भएको छ।
त्यस्तै यसको लागि मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउने भन्ने निर्देशन भएको छ।
बैठकले विदेशी पासपोर्ट भएका आमा बाबु र बच्चालाई नेपाल ल्याउन भिजा सहजीकरणका लागि निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस पनि गरिएको छ। आन्तरिक उडान सञ्चालन र लकडाउनका विषयमा सोमबार बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्न सक्नेछ। यस्तै बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ भने विमानस्थलका कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षा सामग्रीहरू प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्ने पनि निर्णय गरेको छ। बैठकले क्वारेन्टाइनमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौं उपत्यका लगायत घना बस्तीहरूमा कोरोनाको जोखिम बढिरहेको उल्लेख गर्दै भौतिक दूरी कायम गर्न पुनः अपील गरेको छ। सोमबार मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको जोखिम बढिरहेको उल्लेख गर्दै भौतिक दूरी कायम गर्न अपील गर्नुभएको हो। उहाँले अहिले सडकहरूमा हिँडुल गर्नेहरूको भिड बढेको, विवाह व्रतबन्धहरूमा भोज भतेर गरेर भिडभाड भएको कुराहरू देखिन थालेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको भन्दै सचेतना अपनाउन र अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन आग्रह समेत गर्नुभयो।
हाल काठमाडौं उपत्यका लगायत घना बस्ती भएका सहरहरूमा कोभिड-19 को संक्रमण वृद्धि भएकोले 2 मिटरको दूरी कायम गर्न, मास्क प्रयोग गर्न र साबुन पानीले मिची मिची हात धुन, अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कन, वृद्ध वृद्धाहरूलाई पथ परहेजमा रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपील गर्दछ।
नेपालमा सोमबार थप 473 जनामा कोरोना संक्रमित पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गौतमले नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 13,248 पुगेको बताउनु भएको हो। तीमध्ये 3,134 जना निको भएका तथा 29 जनाको मृत्यु भएको पनि उहाँले बताउनुभयो। बितेको 24 घण्टामा थप 1 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता गौतमले असार 13 गते मृत्यु भएका एक व्यक्तिबाट सङ्कलित नमुनामा कोरोना भाइरस देखिएको बताउनुभयो।
आजको जम्मा 112 महिला र 364 पुरुष गरी कुल 476 जना संक्रमित हुनुहुन्छ। आजसम्मको जम्मा 1586 महिला र 11,662 पुरुष गरी जम्मा 13,248 जना संक्रमित हुनुहुन्छ। र आजको डिस्चार्ज हुनुहुने 13 महिला र 108 पुरुष गरी जम्मा 121, आजसम्म डिस्चार्ज हुनुहुने महिला 266 र पुरुष 2866 गरी जम्मा 3134 रहनुभएको छ। एउटा दुखद खबर पनि भन्न चाहन्छु। रौतहट जिल्ला फतुबाबी जयपुर नगरपालिका वार्ड नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 30 का एक पुरुषको 2077 असार 13 गते सास प्रश्वासमा कठिनाई भएका कारण उपचारको लागि स्टार अस्पताल सानेपामा आएको र निजलाई आइसियुमा भर्ना गरिएको थियो। मिति 2077 असार 13 गते स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको। निजको मिति 2077 असार 13 गते राति 8 बजे उपचारको क्रममा मृत्यु भएको र मृत्यु पश्चात 2077 असार 14 गते साँझ कोरोना पोजिटिभ पुष्टि भएको। मृतक 3 महिनादेखि फोक्सोको समस्याका कारणले विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको थियो र निजको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। यसैसँगै जम्मा मृत्युको सङ्ख्या 29 पुगेको छ।
मन्त्रालयका अनुसार PCR विधिबाट हालसम्म 2,23,630 जनाको कोरोना परीक्षण भएको छ। पछिल्लो तथ्याङ्क अनुसार देशभरिका विभिन्न क्वारेन्टाइनमा 57,368 जना रहेका छन्। यस्तै विभिन्न अस्पतालका आइसोलेसनमा 10,085 जनाको उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौं उपत्यका लगायत घना बस्तीहरूमा कोरोनाको जोखिम बढिरहेको उल्लेख गर्दै भौतिक दूरी कायम गर्न पुनः अपील गरेको छ।
मन्त्रालयका प्रवक्ता गौतमले अहिले सडकहरूमा हिँडुल गर्नेहरूको भिड बढेको, विवाह व्रतबन्धहरूमा भोजभतेर गरेर भिडभाड भएको कुराहरू देख्न थालेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको भन्दै सचेतना अपनाउन र अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन आग्रह गर्नुभएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लकडाउन सुरु भएदेखि बन्द रहेका शेयर बजार सोमबारबाट सुचारु। पहिलो दिन दोहोरो अङ्कको गिरावट, कारोबार विद्युतीय माध्यमबाट गर्न नेप्सेको आग्रह। स्थानीय तह र प्रहरीको सिफारिसमा काठमाडौं उपत्यकामा घर भएका व्यक्तिले प्रवेश गर्न पाउने सरकारको निर्णय, होम क्वारेन्टाइन भने अनिवार्य। र नेपालमा कोरोना संक्रमितको संख्या 13,000 नाघ्यो। भिडभाड बढेकोप्रति स्वास्थ्य मन्त्रालयको चिन्ता, भौतिक दूरी कायम गर्न पुनः अपील। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।